सर्वप्रथम यहाँलाई नेपाल खोज अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, कतिको व्यस्त हुनुहुन्छ डाक्टर साहेब?
व्यस्तै छु।
व्यस्तै हुनुहुन्छ।
हजुर।
तपाईँ काठमाडौँ मेट्रो हस्पिटलमा कार्यरत हुनुहुन्छ, यहाँको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ होइन?
हजुर,
यो मेट्रो हस्पिटलमा सुगरका वा मधुमेहका बिमारीहरू कतिको आउने गरेका छन्?
व्यापक आउनुहुन्छ। दिनमा 10-15 जनादेखि लिएर कुनै दिन सबैजना, हामी धेरैजना डक्टरले हेर्छौँ, मैले मात्र होइन, अन्य डायबिटोलोजिस्ट पनि हुनुहुन्छ। कहिलेकाहीँ 30-40 जना पनि हुन सक्नुहुन्छ दिनमा।
30-40 जना पनि हुनुहुन्छ।
हजुर
मतलब यो पछिल्लो समयमा डायबिटिज भनौँ या मधुमेह रोग को यो रोग चाहिँ बढ्दै गएको हो, रोग यसका बिरामीहरू बढ्दै गएका हुन्।
हजुर, एकदमै बढ्दै गएको, एकदमै बढ्दै गएको संसारभरि नै। यो आधुनिकता सँगसँगै चिनी रोग अथवा मधुमेहको प्रकोप पनि बढ्दै गइरहेको
कारण के छ? पहिले चाहिँ मधुमेहका बिमारी त्यति थिएनन्, अब दशक अगाडिसम्म हजुरलाई पनि थाहा छ, हजुरलाई पनि अब लामो समयदेखि चिकित्सा पेसामा आबद्ध हुनुहुन्छ। के छ यो जति आधुनिकता भयो त्यति यसका पेसेन्टहरू बढ्दै जानुको कारण चाहिँ के छ नि?
हो नि, हो नि।
के छ?
तपाईँको चाहिँ दशकभन्दा अगाडिदेखि नै बढिराखेको हो, पहिला पनि थियो, आयुर्वेदमा पनि डिस्क्राइब गरिएको कुरा हो। तर अहिले व्यापक रूपमा बढ्नुको चाहिँ त्यही दुईवटा कारण, एउटा वंशाणुगत कारण, हामी वंशाणुगत रूपमै यो जोग्राफिकली यो साउथ एसियामा हुने मान्छेहरूलाई अलिक बढी हुन्छ। अनि वातावरणीय कारणमा चाहिँ हाम्रो खानापानाहरू पनि चेन्ज हुनु, वजनहरू वृद्धि हुँदै जानु, तनाववाला जिन्दगी हुनु, दौडधुप हुनु, यस्तो किसिमको स्ट्रेस बढेर पनि डायबिटिज देखिन्छ। अनि अर्को चाहिँ एउटा धेरैजना मान्छेले पोइन्ट आउट गरेको साइन्टिस्टहरूले कुरा के भने हाम्रो एग्रिकल्चरै पनि बिग्रियो। हाम्रो जुन सो कल्ड विकसित मुलुकबाट त्यो मास प्रोडक्सन गर्ने, उदाहरणको रूपमा फ्रुक्टोज सिरप भन्ने जुन मकैबाट निकालिन्छ, त्यस्तो निकालेको तत्त्वलाई चाहिँ कोक, फ्यान्टा जुसमा आदिमा हालेर बिक्री व्यापार गरेर व्यापक रूपमा प्रचारमुखी बनेर फैलाइएको छ। र अज्ञानतावश मासमा जनताले अज्ञानतावश त्यस्ता चिजहरू सेवन गरिदिनाले र त्यसको व्यापारीकरणले पनि कलेजोमा बोसो थुप्रिने, इन्सुलिन रेजिस्टेन्सको अवस्था सृजना हुने भनेर धेरैजना साइन्टिस्टहरूले अब बुझ्न थालेका छन्।
हजुर, यहाँले भन्नुभयो कोक फ्यान्टा खानु भनेको मधुमेहको उच्च जोखिम हुनु हो भन्न खोज्नु भएको कि सत्य हो?
अब तपाईँलाई कोक फ्यान्टा डायबिटिज छैन, अहिले कोक फ्यान्टा जुस खाए अहिले सुगर बढ्ने भने होइन।
हजुर,
जुनै पनि खाना प्रोसेस भएर फ्याक्ट्रीमा बनेर गुलियो रस बनेर प्रशोधित भएर तपाईँलाई झोलको रूपमा तपाईँको मुखसम्म आइपुग्दाखेरि तपाईँले त्यसलाई पाचन क्रिया पनि गर्न परेन, त्यो सजिलैसँग लिभरमा बोसो बनेर बस्दिन्छ क्या। जिउले चाहिँ एक्स्ट्रा आएको क्यालोरीजन्य खानालाई चाहिँ बोसो बनाएर सिंचित गर्ने कलेजोको बानी हुन्छ र त्यो प्रयोग हुनलाई तपाईँलाई केही मेहनत खर्च पनि लाग्दैन र सुरु सुरु तपाईँको त्यो जिउको यसले वेट बढाइदिन्छ तपाईँले थाहा नपाइकन, र अनावश्यक बोसो जिउमा थुप्रिनाले त्यसले इन्सुलिन रेजिस्टेन्स भन्ने एउटा मेडिकल टर्म भनिन्छ, त्यो विकास गर्छ। त्यो भनेको चाहिँ हाम्रो शरीरमा उत्पादन हुने हर्मोन इन्सुलिनले राम्रो काम नगर्नु, अनि त्यस्तो अवस्थाको फन्दामा परेपछि अनि सुगरहरू देखिन थाल्छ।
जस्तो यहाँले भन्नुभयो प्रशोधित गरेको गुलियो झोल पदार्थ चाहिँ स्वास्थ्य धेरै खायो भने मधुमेहको खतरा हुन्छ,
हो नि, हो नि, धेरै होइन, एभरेजमै अलिअलिले पनि खतरा हुन्छ, जम्मा हुँदै जान्छ।
खतरा हुन्छ।
त्यो चाहिँ हाम्रो जिउको लागि आवश्यक चिजै होइन। अब हामीले सकेसम्म प्रकृतिले दिएको अनप्रोसेस्ड, दाँतले पनि चपाएर खानुपर्ने त्यस्ता चिजमा जानुपर्ने ठाउँमा चाहिँ हामी अज्ञानतावश यस्तो प्रशोधित झोल पेय पदार्थको फन्दामा परिराखेका छौँ, जसको नतिजा चाहिँ साना बालबालिकाहरूलाई पनि चिनी रोगको प्रकोप देखिराखेको छ।
एउटा कुरा जस्तो कोक फ्यान्टा लगायत प्रशोधित गुलियो पदार्थ भन्नुभयो यहाँले, अब हार्ड ड्रिङ्क्सको कुरा, मादक पदार्थको अलिक पर कुरा राखौँ, बियर चाहिँ खतरा हो कि होइन?
हजुर हजुर, यो सबै चिज एक्स्ट्रा तपाईँको एल्कोहलले त हाम्रो देशमा व्यापक हानि नै गरेको छ, लिभर पनि खराब गर्छ हैन। एल्कोहल पनि धेरै प्रयोग गरिदिनाले तपाईँको फ्याटी लिभर डेभलप भइहाल्छ, त्यसले पनि इन्सुलिन रेजिस्टेन्सलाई बढावा दिन्छ। यो चाहिँ खराब चिज हो, एल्कोहलले पनि कन्ट्रिब्युसन गर्छ, चाहे त्यो बियर होस्, वाइन होस्, विस्की होस्, त्यो चिज पनि राम्रो होइन। त्यो चिज राम्रो होइन भनेर धेरैलाई थाहा छ, तर धेरैलाई चाहिँ यस्तो कोक फ्यान्टा जुसहरू पनि विषादी जस्तै हुन् भन्ने कुरा थाहा छैन।
भन्ने थाहा छैन।
हजुर,
हजुर, यसको मतलब अब सहरमा व्यापारीकरण हुँदैछ, यो प्रशोधित गुलियो पदार्थहरू बढी खाने सहरमा हुन्, यसले ग्रामीण भेगभन्दा सहरका मानिस नै बढी मधुमेहबाट पीडित छन्, यी विभिन्न कारणले व्यापारीकरणले गर्दा।
त्यस्तो भन्न मिल्दैन, सबै कुरा जटिल हुन्छ, ब्ल्याक एन्ड व्हाइट हुँदैन।
हजुर
ग्रामीणमा पनि सडक गएको छ भने तीव्र सहरीकरण भइराखेको हुन्छ।
हजुर,
ग्रामीण भनिए तापनि Coke, Fanta, juice, beer, party, cake, birthday cake culture यस्तो आइसक्यो गाउँघरमा पनि
सहरीकरण अर्बनाइजेसन भइरहेछ, यसले पनि गाउँका मान्छे बढ्दो छ अहिले, तर सहरभन्दा ग्रामीणमा कम छन्, तर ग्रामीणमा बढ्दो छ।
भइरहेछ। त ग्रामीणैमा पनि त्यस्तो छ, एकदमै बढ्दो। जहाँ जहाँ सडक पुगेको छ सहरभन्दा वर्स छ, त्यति तीव्र गतिमा डायबिटिज बढिरहेछ।
हजुर, यो
तर जहाँ सडक पुगेको छैन, जहाँ मानिस अझै पनि आफ्नो हात खुट्टा जिउ चलाउँछन् र चलायमान भएर परिश्रमको बलले खान्छन्, प्रकृतिले दिएको चपाएर खान्छन्, त्यहाँ चाहिँ डायबिटिज कमै पाइन्छ।
हजुर, अब यो गुलियो प्रशोधित खानेकुरा हुँदा खाँदा चाहिँ अब यो डायबिटिजको खतरा भन्नुभयो यहाँले, यसको अतिरिक्त पनि छ नि, हामीले यसको यी कुराको अतिरिक्त अन्य कस्तो खानेकुरामा खेलाँची गऱ्यौँ भने हामीलाई चिनी रोगको खतरा हुन्छ त अरू खानेकुराहरू?
यही नै हो मुख्यतया। अर्को समस्या भनेको हाम्रो कल्चरमा र संसारभरि नै 50 वर्ष अगाडिसम्म खानाको अनिकाल अभाव थियो र जसले गर्दाखेरि हाम्रो शरीरले चाहिँ एक्स्ट्रा एनर्जी अथवा ऊर्जालाई सिँचित गर्ने किसिमको विकसित हुँदै गयो। त्यसलाई अङ्ग्रेजीमा थ्रिफ्टी जिन्स थ्योरी भन्छ। त्यो जिनै त्यसरी चेन्ज हुँदै जाँदाखेरि हामीले चाहिँ अलिकति खाए पनि पुग्नुपर्ने हामीले सिँचित गरेर राख्ने ठाउँमा हाम्रो खाना बढी भयो।
हजुर,
अर्को शब्दमा भन्नुपर्दाखेरि हाम्रो बाजेहरूले आमाहरूले बारी खनेर भारी बोकेर भोकाएर ड्याम्म एक माना चामलको भात पाउँदाखेरि घन्टौँ भोकै बसेर खाँदाखेरि त्यो पच्थ्यो भने अब अहिले काम पनि नगर्ने र छिनको छिनै खाइरहँदाखेरि तपाईँको एक चौथाइ चामलको भात पनि बढी भयो, त्यो हानिकारक हुन थाल्यो।
हो,
अब त्यो बढी भएको चाहिँ बोसोमा परिणत भएर लिभरमा बस्दिने र उसैले नै डायबिटिज उब्जाउने गर्यो।
शारीरिक परिश्रम गरेन भने खतरा हुन्छ, ताकि हाम्रा पुर्खाहरूले शारीरिक परिश्रम गर्थे, जति खाए पनि पच्थ्यो, डायबिटिज त्यतिखेर हुँदैन थियो,
खतरा। अनि कमै हुन्थ्यो तर कम हुन्थ्यो।
कम हुन्थ्यो।
र अर्को कुरा तपाईँको जुन त्यो अन्य जनित खाना मात्र बढी बढी हुनाले चाहिँ त्यो बोसोमा परिणत हुने भयो। हामीलाई चाहिने चाहिँ अलिकति तेल, अलिकति माछा मासु, माछा मासु नखानेले प्रोटिन जन्य चिज जस्तो भटमास को मस्यौरा अथवा तोफु अथवा मसरुम, दाल, गेडागुडी, चना आदि थपेर अन्नको मात्रालाई चाहिँ ठिक्क मात्रामा राखेर ब्यालेन्स्ड रूपमा भिटामिन, मिनरल, सागसब्जी सबै थोक प्रयोग गरेर माइन्डलाई पनि फ्रेस राखेर चिन्तालाई कम गरेर हिँडेर गरिरहँदाखेरि चाहिँ एउटा तहमा जिउलाई सन्तुलित रूपमा राख्न मद्दत मिल्छ। त्यो तहहरू बिग्रिन थाल्यो, पेटको गोलाइ बढ्यो, वंशाणुगत रूपमा दाइ भाइलाई बा आमालाई पनि डायबिटिज थियो भनेपछि ती मान्छे जोखिममा परिहाल्छ।
डाक्टर साहेब, जस्तो यहाँ दैनिक मधुमेहका बिरामीहरूको उपचार गर्नुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ, यस्तो खाने उस्तो खाने यसरी केयर गर्ने भनेर भन्नुहुन्छ। जस्तै अब यो काठमाडौँ मेट्रो हस्पिटलमा पनि विभिन्न प्रकारका अब यो सुगर चाहिँ विभिन्न प्रकारको छ, टाइप 1 टाइप 2 भन्ने लगायत अर्को चाहिँ जेस्टेसनल मधुमेह पनि भनिँदो रहेछ होइन। यो यस्ता यो जस्तै टाइप 1 को समस्या चाहिँ कतिको छ जस्तै अब यहाँ कतिको?
हजुर, संसारभरि नै अब बढी टाइप 2 नै हुन्छ, टाइप 1 कमलाई हुन्छ, टाइप 1 बच्चाहरूलाई हुन्छ।
हजुर
नेपालको चाहिँ उनीहरूलाई बाँच्नको लागि इन्सुलिन चाहिन्छ र फ्रीमा पाउने इन्सुलिन ठाउँहरू चाहिँ कान्ति बाल अस्पताल, पाटन, धरान भएको हुनाले त्यस्ता ठाउँमा केन्द्रित हुन्छ, तर हामी कहाँ पनि आइपुग्छन्।
हजुर
बढी बालबच्चामा भए तापनि ठुलामा पनि हुन्छन्। तर अहिले विभिन्न अध्ययन तथ्याङ्कले र WHOले पनि भनेको छ, ADAले पनि भनेको छ, कतिपय अवस्थामा टाइप 1 हो कि टाइप 2 नै छुट्याउन सकिँदैन। साधारण भाषामा भन्नुपर्दाखेरि सुरुबाटै इन्सुलिन चाहिन पर्ने टाइप 1, टाइप 2मा पनि इन्सुलिनको अभाव हुन्छ, उनीहरूलाई पनि पछि इन्सुलिन चाहिन सक्छ।
हजुर।
त्यसैले यसको क्लियर कट डिस्टिङसन हुन गाह्रो हुने धेरै बिरामीमा छ। कतिजनाले टाइप 3 पनि भन्ने गरेका छन्, तर अहिलेसम्मलाई चाहिँ मोटामोटी पहिचानको लागि यही नै भनिएको छ। तर जे भए पनि बढी चिनी छ भने हानिकारक। टाइप 1लाई उपचार गर्नलाई इन्सुलिन बाहेक अरू विकल्प छैन। टाइप 2लाई चाहिँ खानापाना, व्यायाम लगायत औषधि तथा इन्सुलिन विभिन्न थरीका उपचार विधिबाट यसलाई नियन्त्रणमा गर्ने हामीसित विकल्पहरू छन्।
डाक्टर साहब, यो बच्चामा मधुमेह चाहिँ कसरी हुँदो रहेछ? जस्तै अब पाको उमेर हुँदै गएपछि मधुमेह लाग्छ भन्ने कुरा हामी सर्वसाधारणले बुझेको हो, के हो यथार्थ?
अब बच्चामा चाहिँ त्यही तपाईँको अटो इम्युन प्रोसेस भन्छ, कीटाणुसँग जाइ लाग्ने तत्त्व चाहिँ आफ्नै ग्रन्थीमा जाइ लाग्यो भने त्यसले बिटा सेल भन्ने प्याङ्क्रियाजमा रहने चिजलाई चाहिँ विनाश गरिदिएर प्रकार 1 मधुमेह देखाउँछ।
हजुर।
यसमा विभिन्न अध्ययन भए तापनि ठोस यही कारणले भनेर भन्न सकिएको छैन। तर विडम्बना चाहिँ नि वयस्कमा आउने टाइप 2 भनिए तापनि 12, 13, 14, 15, 16, 17, 20 यस्ता यङ मान्छेहरूलाई पनि मोटोपनासँग जोडिएर आउने प्रकार 2 मधुमेह रोग बढी देखिन थालेको छ आजभोलि।
मोटोपना हुनु भनेको मधुमेहको खतरा हो, जुनसुकै उमेरलाई भन्दा पनि हुन्छ।
तर सबैलाई त्यो ब्ल्याङ्केट स्टेटमेन्ट लागू हुँदैन। कतिपय मानिस मोटो भए तापनि उनीहरू चलायमान छन्, फुर्तिला मोटा मान्छेहरू वंशाणुगत जोखिम छैन भने नहुन पनि सक्छन्। तर पेटको गोलाइ बढेको छ, कलेजोमा बोसो थुप्रिएको छ भने त्यो नितान्त चिनी रोगको जोखिम हो।
यो जेस्टेसनल मधुमेह भन्ने छ नि अर्को, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
जेस्टेसनल मधुमेह भनेको गर्भावस्थामा पहिलो पटक देखिने मधुमेह हो र मलाई पनि त्यस्तो खालको मधुमेह थियो र त्यस्ता व्यक्तिलाई पछि गएर मधुमेह हुने झन्डै झन्डै अवश्यम्भावी जस्तै झन्डै 50% चान्स हुन्छ, हैन।
हजुर।
र गर्भावस्थाको मधुमेह भनेको चिनीको मात्रा बढ्नु हो त्यो बेलामा। त्यसरी बढ्दिनाले त्यो बच्चा पनि भोलि गएर चिनी रोगको जोखिममा पर्छ र ती आमालाई पनि चिनी रोग हुने सम्भावना हुन्छ। कस्तो हुन्छ भन्नुहोला भने हामीहरू जस्तो यो साउथ एसियन कन्ट्रीमा वेस्टर्न कन्ट्रिजमा भन्दा अघि भने जस्तै अलि उमेर अलि अगाडितिरै चिनी रोग देखिन्छ। ल अगाडितिरै देखियो भने बच्चा बच्ची बनाउने उमेर पनि त्यही समयका महिला हुन्छन् भने उनीहरू त्यसरी नै चिनी रोग उनीहरूमा बढी पाइन्छ। र एउटा बुझ्नुपर्ने कुरा के हो भने जसलाई पहिलेबाट डायबिटिज छ, चाहे प्रकार 1 होस् चाहे प्रकार 2 होस्, बिहे नभएको नानीहरूलाई पनि हामीले के सम्झाउँछौँ भने सुगर अनियन्त्रित रूपमा भएको बेलामा गर्भवती भएको खण्डमा बच्चा जन्मिँदा उनको जिउमा विभिन्न रोगहरू कन्जेनाइटल एब्नर्मालिटी भन्दछन्, गर्भैबाट रोगी भएर जन्मिने सम्भावना हुन्छ। त्यस्ता महिलाहरूलाई सुगरलाई नियन्त्रित गरेर मात्र गर्भवती हौ भनेर हामी भन्दछौँ भने नितान्त गर्भको बेलामा देखिने डायबिटिजले चाहिँ ठुलो बच्चा जन्मिने सम्भावना बढाउँछ। त्यस्तो सम्भावनाबाट अरू कम्प्लिकेसन्स नआओस् भनेर डाक्टरको सल्लाह बमोजिम सही खाना, सही व्यायाम, सही अनुगमन गरेर, सही उपचार गरेर सुगरलाई चाहिँ अन्य व्यक्तिलाई भन्दा गर्भावस्थामा अलि यसको लक्षित रेन्ज अलि कमै हुन्छ। उदाहरणको रूपमा खाली पेटमा 80 देखि 95, खानापछि चाहिँ 100 देखि 120 को राखिएमा बच्चालाई आमालाई सबैभन्दा कम जोखिम हुन्छ भनेर हामी गर्भावस्थाको मधुमेहमा यस्तो सल्लाह दिन्छौँ।
जस्तै के छ भने अब यो मधुमेहका विभिन्न लक्षणहरू छन्, सायद हेरिरहने दर्शकलाई पनि थाहा छ यसका लक्षणहरू धेरैलाई, होइन? अब यो मधुमेह पहिले लक्षण देखिएर लाग्न पनि सक्छ, लक्षणै बिना पनि लाग्न सक्छ भनिन्छ नि। ल, लक्षण बिना लागि मधुमेह चाहिँ कतिको खतरा हुन्छ, किन यस्तो हुन्छ, किन?
त्यो खतरा जुन पनि मधुमेह खतरा हुन्छ, तर खतरा पनि हुँदैन।
हजुर
बुझेर नियन्त्रित राख्यो भने खतरा हुँदैन, बुझेर अनियन्त्रित नबुझेर अनियन्त्रित छोड्यो भने त्यसले हानि गर्छ।
हजुर।
50% लक्षण हुँदैन। त्यसैले लक्षणको खातिर उपचार गरेको होइन। दिन दैन्य हँसी खुसी जिउन र कालान्तरमा गएर बढी सुगरले चाहिँ विभिन्न अङ्गहरूलाई हानि नोक्सानी नपुर्याओस् भन्नका खातिर उपचार गरिएको हो। त्यसैले यसलाई चाहिँ सहज रूपमा लिएर मलाई लक्षण छैन भन्दैमा ढुक्क भएर बस्न मिल्दैन, मलाई लक्षण छ भन्दैमा आत्तिन मिल्दैन। समझदारीपूर्वक, संयमपूर्वक आनन्दले आफ्नो समय समयमा नाप्ने, समय समयको खाना सेवन गर्ने, व्यायाम गर्ने, समय समयमा डक्टरलाई भेट्ने, आफ्नो रेगुलर औषधि सेवन गर्ने गरेर बस्यौँ भने चिनी रोग कसैलाई पनि खतरा लाग्दैन।
चिनी रोग बेलैमा केयर गरियो भने, पूर्व तयारी गरियो भने लाग्दैन र लागिसकेपछि पनि नियन्त्रणमा, हामीले नियन्त्रणमा ख्याल गऱ्यौँ भने, हेलचेक्राइ गऱ्यौँ भने चाहिँ कस्तोसम्म खतरा हुनसक्छ मधुमेह रोगबाट, त्यो पनि भनिदिनुहोस् न।
तपाईँले अस्ति भन्नुभयो दशक अगाडि धेरै थियो। मैले दशक अगाडि त 13 वर्ष भयो यहाँ नेपालमा प्र्याक्टिस गरेको। भर्खर भर्खर आउँदाखेरि त्यति मैले कम्प्लिकेसन्स देख्दैन थिएँ जति अहिले व्यापक जनतामा मास रूपमै बढेको हुनाले कम्प्लिकेसन आउने जनता पनि बढे होइन। अस्तिकै महिना मैले मेरो अस्पतालमा 3 जना खुट्टाको सङ्क्रमण भएर एउटा भाइको खुट्टाको औँला काटिसकेको थियो, त्यसरी आइपुग्नु भएको थियो। एकदमै कमन छ। बुझ्नुपर्ने कुरा के हो भने रगतमा चिनीको मात्रा बढ्दिनाले रक्तधमनीहरू रोगी हुन्छन्। जहाँ जहाँ त्यो गुलियो रगत बग्दछ उसले जोखिम ल्याउँछ। एउटा खुट्टा काट्न पर्ने अवस्था पीडादायी नै हो। स्पर्श शक्ति हराउने, रक्त सञ्चारको कमी हुने, विशेष रूपमा चुरोट खाने व्यक्तिलाई यस्तो खतरा हुन्छ। त्यसकारण डायबिटिजको बिरामीले फास्टिङ पिपी मात्रै हेर्नुभन्दा समग्र स्वस्थतालाई चाहिँ नर्मलको घेरामा राख्नलाई चुरोट बिल्कुलै सेवन गर्नु हुँदैन। त्यो गरियो भने खुट्टा काट्ने अवस्थाबाट हामी जोगिन सक्छौँ। अन्य प्रब्लममा चाहिँ हृदयघात, प्यारालाइसिस, हार्ट फेलियर, अनि त्यसपछि गिजाको रोग, अन्धोपन, आँखाको पर्दामा ब्लिडिङ हुनु, त्यो पनि व्यापक कमन छ।
मस्तिष्कघात।
किडनी, मस्तिष्कघात, हृदयघात भनिहाल्यो, यौन दुर्बलता, किडनी फेल, खुट्टा काट्ने अवस्था सृजना भनेपछि टाउकोदेखि खुट्टासम्म उसले बाँकी राख्दैन। तर बुझेर कदम चालियो, blood pressure control, sugar control, चुरोट सेवन गरिएन, व्यायाम, खानापाना मिलाइयो, डक्टरसित चेक जाँचमा रहियो भने वर्षौँ वर्षसम्म निरोगी तरिकाले जिउन सकिन्छ।
हजुर डाक्टर साहब, अर्को के छ भने अब हामी कार्यक्रमको अन्त्यमा हुन्छौँ र यो कुराकानी संवादको क्रममा यहाँ व्यस्त पनि हुनुहुन्छ। अब यो यौन र मधुमेहको बारेमा कुरा गरौँ न। यौन र मधुमेहलाई यहाँ कसरी लिनुहुन्छ?
अब तपाईँको रक्त सञ्चारमा कमी, नर्भ ड्यामेज हुनु, त्यसको नतिजा चाहिँ यौन दुर्बलता हुन्छ। कुनै पनि डायबिटिजमा चाहिँ पुरुष हर्मोन पनि कम भएको हुन्छ। डायबिटिजमा डायबिटिज डिस्ट्रेस अथवा डिप्रेसन पनि हुन्छ, डिप्रेसनले पनि कम गरेको हुन्छ। त्यसैले सुरुबाटै अध्ययन प्रमाणले के देखाएको छ भने घरको जग राम्रो भए राम्रो भने जस्तै सुरुबाटै झ्यापझुप्पै नर्मलतिर ल्याएर अडाएर खानापाना, व्यायाम, एक्सर्साइज, औषधि अनुगमनद्वारा अडाइयो भने त्यो कम्प्लिकेसन एकदम न्यूनीकरण गर्न सकिन्छ। तर त्यो कम्प्लिकेसन छ भने हामी जस्तो डक्टरले त्यसमा अझ बढी जाँच गरेर हेल्प गर्न सक्छौँ। जस्तो हाम्रोमा एन्डोक्रिनोलोजिस्ट तर विशेष रूपमा पुरुषहरूको यौन प्रब्लमै हेर्ने डक्टर साहब पनि हुनुहुन्छ। उहाँले त्यसमा डिटेलमा गरेर इन्भेस्टिगेसन गरेर हेल्प गर्नुहुन्छ। सबैभन्दा पहिलो कुरा त सुगर कन्ट्रोल इम्पोर्टेन्ट हुन्छ। अन्य जोखिमहरू कोलेस्ट्रोलको, ब्लड प्रेसर पनि नियन्त्रितमा हुनुपर्छ। सबै कुरा मिलाउँदै गएर डिप्रेसनले रहेछ भने हामी कहाँ काउन्सिलर पनि हुनुहुन्छ, डिप्रेसनको डक्टर्सहरूले पनि त्यो मिलाउनुहुन्छ। त्यो मिलाउँदै गरेपछि धेरैजनाको सुधार भएको हामी देख्दछौँ।
जस्तै अब कति यौन सम्बन्धी गरौँ न, जस्तै अब यो यौन क्षमतामा ह्रास हुने अथवा यौन चाहनाहरू नहुने, बच्चा बच्ची नहुने भन्ने कुराहरू छ नि सुगर भएको, यो कुरा चाहिँ कति सत्यता हो, के छ यथार्थ?
एकदमै कमन छ, यो कुरा देखिराखेकै हो हामीले, तर मिलाउन सकिन्छ। एकैचोटि एउटा डक्टर कहाँ आएर एउटा औषधि ट्याब्लेट खाएर ठिक हुँदैन। यसलाई निदान गर्न डिफ्रेन्ट प्रोसेसहरू हुन्छन्, जाँच चेक जाँच गरेर यसलाई नर्मलको घेरामा हामी गाइड गरेर ल्याइ पुर्याउन सक्दछौँ।